अन्तर्राष्ट्रिय कानुन, राष्ट्रसङ्घीय बडापत्र, त्यसको त धज्जी नै उड्दो रहेछ हैन। यो ठुलाले त जे पनि गर्न मिल्दो रहेछ नि त।
एउटा नेपाली उखान छ नि, अब चाहिँ साँडेको जुधाइ बाछाको मिचाइ भन्ने यो बहुत व्यवहारिक छ इन्टरनेसनल चाहिँ पोलिटिक्समा।
भनेपछि त्यो बाछो बन्यो,
त्यो बाछो बन्यो भन्ने मलाई लाग्छ। अब मलाई लाग्छ चीनको र चाहिँ अमेरिकाकै चाहिँ टकरावको रूपमा भेनेजुएला चाहिँ त्यो चेपुवामा पर्यो भन्नु देख्छु मैले चाहिँ।
भनेको रुसलाई युक्रेन चाहिएको छ, चीनलाई चाहिँ ताइवान चाहिएको छ, आफ्नो टेरिटोरीमा अरूको हस्तक्षेप नहोस् भन्ने कोणबाट उनीहरू अगाडि आए भनेर हामीले बुझ्ने कि नबुझ्ने?
आफ्नो इन्ट्रेस्ट चाहिँ कुनै पनि हालतमा चाहिँ ताइवान चाइनाले छोड्नु चाहँदैन। अनि युक्रेनमा चाहिँ रुसले चाहिँ त अब जति गरे पनि त्यहाँ आधिपत्य त जमाइरहेछ। नेपाल एकातिर चीन, एकातिर भारत, अर्कोतिर चाहिँ तपाईँको अमेरिकाको त्रिपक्षीय चाहिँ तपाईँको स्वार्थको चाहिँ लडाइँमा छ।
जस्तो भेनेजुएलाको घटना देखिँदा फरक भए पनि, नेपालको घटना देखिँदा फरक भए पनि घटना चाहिँ उस्तै उस्तै हो।
सामरिक स्वार्थको हिसाबले त्यस्तो देख्छु मैले, हैन। यसमा चाहिँ तपाईँको नेपालमा जेनजी मुभमेन्टले जे कुरो उठाएको थियो त्यसलाई टेकेर तपाईँको ढाडमा टेकेर टाउकोमा हान्ने काम भयो नि त। तर कसले गर्यो के गर्यो भन्ने कुरो थाहा छैन, सरकार पनि भन्दैन, अब अरूले नि भन्दैनन्, कसैले नि भन्दैन। न तत्कालीन सरकारको चाहिँ प्रमुखहरूले यो कुरालाई स्वीकार्छन्, न चाहिँ तपाईँको राज्यका चाहिँ अङ्गका प्रमुखहरूले यसलाई स्वीकार्छन्।
दर्शकबिन नमस्कार, फरक संवादको यो अर्को अङ्कमा तपाईहरुलाई हार्दिक स्वागत छ। म हुँ प्रस्तोता सन्देश अर्याल। आजको श्रृङ्खलामा मैले प्रश्न सोध्नेछु परराष्ट्र मामिलाका जानकार तथा नेकपा एमालेका नेता डाक्टर कृष्णबहादुर केसीलाई। अमेरिकाले अनौठो गरी भेनेजुएलामाथि आक्रमण गरेको छ र भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो र उनकी पत्नी सिलिया फ्लोरेन्सलाई आफ्नो नियन्त्रणमा लिएको छ र उसले अमेरिका लगेको छ र उनीहरू दुवैलाई अमेरिकाले आफ्नो न्यायालय मार्फत कारवाहीको प्रक्रिया अगाडि बढाएको छ। अहिले भेनेजुएला एउटा हिसाबले हेर्दाखेरि करिब करिब नेतृत्वविहीन जस्तो अवस्थामा देखिन्छ। यो घटनाले करिब ल्याटिन अमेरिका सँगसँगै विश्वभर एउटा खालको तरङ्ग त्रास पैदा गरेको छ। यसले अबको विश्व राजनीतिलाई कता लैजाला भन्ने प्रश्न त सँगसँगै छ, सँगै नेपाल जस्ता देशको अस्तित्व के हुने भन्ने प्रश्न पनि उब्जाएको छ। एउटा उखान छ, लठी हुनेको भैँसी भने जस्तै, त्यो चाहिँ उदाहरण परक भयो भने के हुन्छ? आज यो सन्दर्भमा म छलफल गर्नेछु, गहिरो गरी केलाउने प्रयास गर्नेछु। उहाँलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सर, स्वागत छ।
हस्, नमस्कार, धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ? भेनेजुएलाको घटनालाई हेर्नुभयो होला नि, कस्तो लाग्यो त्यो घटना?
अब यो भेनेजुएलामा अमेरिकाले जुन सैनिक हस्तक्षेप मार्फत राष्ट्रपतिलाई गिरफ्तार गर्यो, अब त्यो गिरफ्तारी चाहिँ वास्तवमा अन्तर्राष्ट्रिय कानुन, संयुक्त राष्ट्रसङ्घको बडापत्र र अन्तर्राष्ट्रिय कूटनीतिको मर्यादाको विपरीत चाहिँ देखिन्छ। र त्यो अमेरिका जस्तो विश्वको एउटा शक्ति सम्पन्न राष्ट्र, जो चाहिँ भेनेजुएला उसको छिमेकी राष्ट्र पनि हो, द्विपक्षीय सम्बन्ध भएको राष्ट्र पनि हो। अब त्यस प्रकारको चाहिँ आफ्नोभन्दा कमजोर अथवा आफ्नो छिमेकी राष्ट्रमाथि अमेरिकाले जस्तो डेमोक्रेटिक राष्ट्रले जसले विश्व व्यवस्थाको चाहिँ अगुवाई गरिरहेछ र संयुक्त राष्ट्रसङ्घको चाहिँ पनि उसैले अगुवाई गर्छ खास भन्ने हो भने संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय सङ्घ संस्था, मानवाधिकारवादी सङ्घ संस्था धेरै चाहिँ अमेरिकन चाहिँ नीतिमा चाहिँ आधारित भएर चलिराखेका हुन्छन्। अब यस्तो देशले अर्काको अब कमजोर राष्ट्रलाई, ऊ आफूभन्दा कमजोर राष्ट्रलाई चाहिँ तपाईँको हस्तक्षेप गरेर त्यहाँको राष्ट्रपति, त्यहाँका सार्वभौम जनताले निर्वाचित गरेको निर्वाचित राष्ट्रपतिलाई अपदस्थ गर्नु अथवा चाहिँ अपहरण शैलीमा चाहिँ गिरफ्तार गरेर लगेको जुन स्वीकार गरेको छ, त्यो सर्वथा गलत छ। त्यो चाहिँ अमेरिका जस्तो देशलाई सुहाउने विषय होइन चाहिँ।
यो घटनालाई लिएर हुन त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि चिन्ता व्यक्त गर्नुभएको छ। धेरै पात्र, धेरै देशका नेताहरू बोलेका छन्। यो तपाईँले अघि पनि जोड्नुभयो, अन्तर्राष्ट्रिय कानुन, राष्ट्रसङ्घीय बडापत्र, त्यसको त धज्जी नै उड्दो रहेछ हैन। यो ठुलाले त जे पनि गर्न मिल्दो रहेछ नि त।
यो चाहिँ 17औं शताब्दीको जस्तो चाहिँ स्थितिमा विश्व राजनीति चाहिँ अन्तर्राष्ट्रिय राजनीति जो चलिरहेछ, वास्तवमा अन्तर्राष्ट्रिय राजनीति र कूटनीति त अब दोस्रो विश्वयुद्धपछि संयुक्त राष्ट्रसङ्घको बडापत्रमा आस्था राख्ने त्यसका सदस्य राष्ट्रहरूले एक देशले अर्को देशको सार्वभौम सत्तामाथिको चाहिँ असर नगर्ने, आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, सम्मान गर्ने, विश्व भातृत्व र चाहिँ तपाईँको एकतालाई कायम गर्ने, विश्व शान्ति कायम गर्ने भन्ने जुन युएनको चाहिँ जो चार्टर छ त्यसको अगुवाई, त्यसको कल्पनाकार त अमेरिकै हो नि त, होइन? दोस्रो विश्वयुद्धपछि त अब त्यो
हुन त ट्रम्पले जो जब चाहिँ निकोलस मदुरोलाई कब्जामा लिनुभयो त्यसपछि चाहिँ ट्रम्पले सार्वजनिक रूपमै भाषणमा भन्नुभएको छ, प्रेस मिटमा भन्नुभएको छ, यो चाहिँ विश्व युद्धकालीन समयको जस्तो झल्को चाहिँ दिएको छ भन्नुभएको छ उहाँले। यो भनेको अब विश्व चाहिँ फेरि कोलोनाइजको एउटा चाहिँ युगतिर त्यो चाहिँ समयतिर जान खोज्या हो भनेर हामीले बुझ्न मिल्छ
अब कोलोनाइज चाहिँ हिजोको जस्तो ढङ्गको त कोलोनाइज छैन विश्वमा अहिले। त्यो घोषित प्रकारका थिए पहिले चाहिँ, जस्तो विभिन्न देशहरूमा चाहिँ जस्तो बाँडिएका जस्तो के, अब चाहिँ चिनमा पनि कुनै कुनै समय जापानको कोलोनाइजमा चाहिँ थियो चिन, जापान पनि चाहिँ तपाईँको चाहिँ एउटा समयमा चाहिँ अहिले पनि अमेरिकन सेनाहरू जापानमा छ, जापानको चाहिँ सेक्युरिटी पोलिसी नै चाहिँ तपाईँको अमेरिकन गाइडेड जस्तो देखिन्छ होइन। अब विभिन्न देशहरूमा जस्तो भारतै चाहिँ तपाईँको कोलोनीमा चाहिँ थियो, बेलायतको कोलोनीमा। अब हामी चाहिँ त्यसबाट पृथक रहे पनि हामी घुमाएर चाहिँ राणाहरू चाहिँ भारतकै चाहिँ तत्कालीन बेलायती शासककै चाहिँ तपाईँको अनुरागमा र चाहिँ उनीहरूकै निर्देशनमा चल्ने, उनीहरूकै निर्देशनमा विश्वयुद्ध लडेको देश नेपाल, त्यो पनि एक प्रकारको चाहिँ घुमाएर प्रत्यक्ष शासन नभए पनि त्यो पनि अब तपाईँको बेलायतीहरूको चाहिँ निर्देशनमा चल्ने स्थिति रह्यो।
कुनै समय। भनेपछि जस्तो आधुनिक कोलोनाइजको मोडलमा चाहिँ जान खोज्या हो,
त्यसो हुँदाखेरि चाहिँ त्यो आधुनिक कोलोनाइज चाहिँ कस्तो भने अब एक प्रकारको हेजेमनी अहिले विश्वको राइजिङ पावरहरू खास गरेर अमेरिकालाई चाहिँ तपाईँको च्यालेन्ज गरेको चिन र चाहिँ अमेरिका, यो दुईटा चाहिँ तपाईँको एउटा सोसियलिस्ट मोडेलको चाहिँ तपाईँको च्यालेन्जिङ, एउटा चाहिँ उदार पुँजीवादको च्यालेन्जिङ छ। त्यसमा चाहिँ दुईटा पोलराइज चाहिँ 90 पछि चाहिँ जो शीत युद्धको अन्त थियो, त्यो शीत युद्धको अन्त भएपछि रुसको चाहिँ जुन रुस विघटनमा गयो 90मा, त्यसपछि चाहिँ अब कोल्ड वारको चाहिँ अन्त भयो, अब अमेरिकाको चाहिँ भिक्टोरी भयो, अमेरिकन पोलिसीबाट नै चाहिँ विश्व व्यवस्था सञ्चालन हुने भयो भन्ने जुन मान्यता थियो त्यसलाई त अहिले चाइनाको राइजिङ चाहिँ शक्ति जुन राइज भइरहेछ यसले चाहिँ तपाईँको सन् 2030 सम्ममा त चाइनाले चाहिँ अमेरिकालाई हरेक कुरामा उछिन्छु भनेको छ, विश्व पावर घोषणा हुन्छु भनेर घोषणा गरिरहेको स्थितिमा अब यसमा चाहिँ आफ्ना आफ्ना कोलोनाइजहरू चाहिँ छन्।
सार्वजनिक रूपमै उसले घोषणा गरे विश्वले।
र त्यसो हुँदाखेरि चाहिँ अब जानेर नजानेर चाहिँ तपाईँको यो भेनेजुएला पनि चिनिया प्रभावमा परेको राष्ट्र भयो। चाइनिज प्रभाव, चिनिया लगानी, त्यहाँको खास गरेर प्राकृतिक साधनहरूमा, खास गरेर ग्यासमा, तेलको खानीहरूमा चिनिया लगानी जुन थियो र चिन ओरिएन्टेड जो चाहिँ पोलिसी चाहिँ तपाईँको समाजवादी, भेनेजुएला त समाजवादी राष्ट्र हो, समाजवाद उन्मुख चाहिँ राष्ट्र भनेर आफूलाई चाहिँ समाजवादी सोसियलिस्ट पार्टी, खास गरेर कम्युनिस्ट पार्टी नभने पनि भेनेजुएलाको चाहिँ मादुरोहरूको पार्टी त चाहिँ सोसियलिस्ट पार्टी हो नि।
तर फेरि यद्यपि यो चरणमा
त्यसो हुँदाखेरि चाहिँ त्यो चाहिँ काहीँ न काहीँ अझ अमेरिकाले चाहिँ हिजो आफ्नो कोलोनाइज आफ्नो प्रभावमा भएको राष्ट्रमा चिनिया प्रभाव चाहिँ जो चाहिँ देख्यो, अब त्यो चाहिँ अलिकति चाहिँ शक्ति सङ्घर्षको पनि होला। तर मलाई के लाग्छ भने विभिन्न देशका आफ्ना आफ्ना प्रभाव छन्। दक्षिण एसियामा जानेर नजानेर चाहिँ भारतीय प्रभाव नै देखिन्छ र त्यसलाई काउन्टर गर्न अमेरिका चिन आइरहेको देखिन्छ होइन। किनभने अहिले पनि अघोषित प्रकारका आफ्ना आफ्ना प्रभाव क्षेत्रहरू छन्।
हजुरले भने जस्तो पछिल्लो समय युगो चावेजदेखि यतासम्म आउँदाखेरि उनैका उत्तराधिकारी हुन् मदुरो। भेनेजुएला अलि बढी रुस चिनतर्फ फर्किएको, तर यस्तो परिस्थितिमा चाहिँ फेरि दुवैले हात झिक्दिए जस्तो, बोल्न पनि नबोले जस्तो, यो भने चाहिँ जे भयो नि त आफै बिहोर भने जस्तो, यसलाई कसरी बुझ्ने?
त्यही त अब यो एउटा नेपाली उखान छ नि, अब चाहिँ साँडेको जुधाइ बाछाको मिचाइ भन्ने यो बहुत व्यवहारिक छ इन्टरनेसनल चाहिँ पोलिटिक्समा।
भनेपछि त्यो बाछो बन्यो।
त्यो बाछो बन्यो भन्ने मलाई लाग्छ। किनभने अहिले तपाईँ हेर्नुहोस्, रुसको आधिपत्य चाहिँ युक्रेनमा चाहिँ छ र त्यसलाई अमेरिकाले पनि तपाईँको शान्ति वार्ताको अगुवाई गरेर रुसलाई चाहिँ तपाईँको त्यहाँको जेलेन्स्कीलाई चाहिँ रुससँग शान्ति वार्ता गरेर त्यहाँ मिल भनेर त्यहाँ काहीँ न काहीँ रुसलाई चाहिँ को पक्षमा अमेरिकाले चाहिँ फेसिलिटेट गरे जस्तो देखिन्छ।
होइन,
भनेको अब यो चीन पनि अलि स्पष्ट नबोल्नु भनेको ताइवान पनि तेरो टेरिटोरी हो भन्न खोज्या हो।
एकछिन। अनि ताइवानतिर चाहिँ ताइवानको विषयलाई चाहिँ चीनले चाहिँ ताइवानलाई चाहिँ तपाईँको एक चीन नीतिमा विगतमा चाहिँ चाइनाले चाहिँ अमेरिकाले स्वीकारेको हो त्यो चाहिँ, तर पछिल्लो चरणमा अमेरिकाले त्यो कुरोलाई फेरि इस्यु बनाउँदै आएको छ। तर ताइवानको इस्यु चाहिँ अब अमेरिकाले चाहिँ चीनले त चाहिँ ताइवानलाई कुनै हालतमा चाहिँ त्यो त अब आफ्नो अङ्ग छ, नेपाल अब त्यसको फेरि एक चीन नीतिकै पक्षधर राष्ट्र भयो। अब अहिले चाहिँ जुन ऊ छ, अब अमेरिकाले जुन भेनेजुएलामा चाहिँ आक्रमण गर्यो र भेनेजुएलाको राष्ट्रपतिलाई मात्रै त्यहाँ अरू वारफेयर गर्नेतिर लागेन चाहिँ अमेरिकाको राष्ट्रपति अथवा अमेरिकन पोलिसी, अमेरिकन गभर्मेन्टले चाहिँ के सोच्यो भने मादुरोलाई चाहिँ समातेपछि त्यहाँ सबै कुरो ठिक हुनसक्छ भन्ने कुरो भयो। वारफेयरमा गएन, धेरै आक्रमणहरू, सैनिक हस्तक्षेपहरू धेरै ठुलो भएन।
यहाँ केही चाहिँ मान्छे मर्या छन्, झन्डै 4-5 दर्जन मान्छे मरेका छन्।
त्यो अब राष्ट्रपति गिरफ्तार हुन त स्वाभाविक रूपमा अलिकति त हताहत हुने भयो, तर त्यहाँको सेनाले पनि त्यत्रो प्रतिवाद गरेको देखिएन। भेनेजुएलाको सेनाले पनि त्यत्रो प्रतिवाद, भेनेजुएलाको चाहिँ सेनाले गरेन नि।
यो पनि प्रश्न छ है, मैले जोडिहालेँ। तपाईँले भन्नुभयो भेनेजुएलाको सेनाले पनि प्रतिवाद गरेन, यो किन भयो यस्तो चाहिँ?
त्यही त अब यो के, यो पनि चाहिँ अब चाहिँ अमेरिकन पेनिट्रेसनै हो भनेर पनि आउँछ। ठुलो चाहिँ एउटा तयारी चाहिँ तपाईँको त्यहाँ चाहिँ ठुलो चाहिँ सेनाभित्र, कर्मचारीभित्र, अब त्यहाँको चाहिँ त्यो राष्ट्रपतिको कार्यालयमा चाहिँ लामो समयदेखिको निगरानी, यो विविध चाहिँमा चाहिँ सेटिङ, त्यहाँको सेटिङ अब बिग्रो भन्दा नि अमेरिकन तपाईँको सेनासँग चाहिँ मेन्टल्ली चाहिँ जुझ्न नसक्ने चाहिँ मेन्टल्ली चाहिँ तपाईँको चाहिँ चाहिँ भेनेजुएलाको सेनाको मेन्टल्ली चाहिँ डिफिटेड, मतलब चाहिँ हार पनि हुन होला त्यो कमजोर मानसिकता।
भनेपछि त्यहाँको सेना बिक्यो, कमजोर मानसिकता।
तर मलाई के लाग्छ भने आफ्नो राष्ट्रपति एरेस्ट भइराखेको छ, विदेशी सेना आएर विदेशी चाहिँ प्लेन लिएर आएर चाहिँ एरेस्ट गरिराखेको छ, तर त्यसले चाहिँ त्यो कमसेकम हवाई फायर गरेर त्यो चाहिँ आर्मीको चाहिँ त्यो गिरफ्तार त्यहाँ आएका आर्मीको चाहिँ प्लेन उसले खसाल्न सक्थ्यो। आफ्नो सार्वभौम देशभित्र राष्ट्रपति कार्यालयमा मान्छे आइसके गिरफ्तार गर्न त्यहाँको सेनाले त प्रतिवाद गरेको देखिएन।
जस्तो भेनेजुएलाको घटनालाई लिएर
यस्तो तपाईँले चाहिँ डुमामा पनि त्यहाँ रसियामा चाहिँ तपाईँको 90मा चाहिँ डुमामाथि बमबार हुँदाखेरि पनि त्यहाँको लाल सेना हेरेर बस्यो। अस्ति सिंह दरबार जल्दाखेरि पनि हाम्रो सेना हेरेर बस्यो, दरबार काण्डमा पनि हाम्रो सेना हेरेर बस्यो, दरबार हत्याकाण्डमा। यो कैयौँ यस्तो चाहिँ चिजहरू चाहिँ देखियो कि रहस्यमय ढङ्गले।
रहस्यमा हुने खालको, जस्तो मैले एउटा जोडेँ, भेनेजुएलाको घटनालाई लिएर पूर्व अमेरिकी पूर्व उपराष्ट्रपति कमला ह्यारिस, न्युयोर्क सहरका मेयर जोहरान ममदानी, यिनीहरूले खुला रूपमा बोले, प्रतिवाद गरे, यो अन्तर्राष्ट्रिय कानुन विपरीत छ, राष्ट्रसङ्घीय बडापत्र विपरीत छ, यो तिमीले कदम चाल्न पाउँदैनौ, यो अमेरिकालाई नै अर्को नजिर बन्न सक्छ, अमेरिकालाई नै घाटा हुन सक्छ भनेर उनीहरू खुला रूपमा बोले। तर जसको आडमा चाहिँ मदुरोले शासन चलाइरहेका थिए रुस र चीन, उनीहरू यस्तो शब्द पनि प्रयोग गर्न सकेनन् कि।
होइन, रुस र चीनले त स्टेटमेन्ट दिइसके। चीनले चाहिँ कडा शब्दमै त्यसको चाहिँ त्यो गलत छ, मतलब युएन चार्टर विपरीत चाहिँ कुरा छ, अब यो चाहिँ मादुरोको दम्पतिलाई तुरन्त रिहा गर भनेर भने रसियाले पनि त्यो कुरो भनिसक्यो होइन। तर अब होइन, तर उहाँहरूको परराष्ट्र मन्त्रालयबाट चाहिँ औपचारिक रूपमा रिलिज भएको कुरो त अब अहिले हामी वारमा आयौँ, मादुरोलाई चाहिँ तिमीहरूले छोडे छोडा, नभए हामी पनि तिमीले जस्तै हार्ड पावर प्रयोग गरेर चाहिँ हामी वारमा आउँछौँ भनेर त अहिले रसिया र चीनले अर्काको आन्तरिक मामिलामा हस्तक्षेप हुने किसिमले त बोल्न मिलेन।
अलि सफ्ट छ, कर्नर हेऱ्यो भने चाहिँ तपाईँको सफ्ट भाषामै उसले बोलेको छ।
डिप्लोमेटिकली
अमेरिकाले त आन्तरिक मामिलामै हस्तक्षेप गर्यो त भेनेजुएलामा।
अमेरिकाले गर्यो र त त्यसको विरुद्धमा उहाँहरू मतलब चीन र रुस बोले नि त, त्यो कुरो गलत हो, अन्तर्राष्ट्रिय मान्यता विपरीत
यसमा एउटा विषय जोड्छु है। जस्तो मदुरोलाई कब्जामा लिँदै गर्दाखेरि त्यहाँ चाहिँ चिनिया विशेष दूत पनि सँगैसँगै हुनुहुन्थ्यो कारागासमा। उहाँसँगको भेटपछिको राति चाहिँ अमेरिकाले आक्रमण गरेको छ र मदुरोलाई कब्जामा लिएको छ। यसमा हेर्दाखेरि चाहिँ चीनको भूमिका के हो चाहिँ, कसरी बुझ्ने यो विषयलाई चाहिँ?
होइन। त्यो त डिप्लोमेटिकल्ली अन्तर्राष्ट्रिय अब राष्ट्रपतिको हैसियतले विभिन्न कूटनीतिक नियोगका मान्छेहरूलाई बुझ्ने धेरै कुराहरू त त्यो त होला। त्यसमा चाहिँ चिनिया दूतकालाई चाहिँ भेटेपछि जो घटना घट्यो भन्ने ढङ्गले त अब त्यतातिर चाहिँ व्याख्या त चाहिँ अब त्यस्तो समय पनि हुनसक्छ
होइन, चुनौती दिएको भन्ने भाषामा बुझ्न मिल्छ मिल्दैन?
होइन। चुनौती त चाहिँ तपाईँको अहिले मैले अघि नै तपाईँलाई सङ्केत गरेँ, भेनेजुएलाको चाहिँ ओइल जुन इन्डस्ट्री छ, जो चाहिँ तेल उद्योगहरू छन्, त्यहाँको चाहिँ साधन स्रोतमा विगतमा चाहिँ अमेरिकनहरूको चाहिँ तपाईँको लगानी थियो, त्यसलाई राष्ट्रियकरण गरे चाहिँ भेनेजुएलाको चाहिँ तत्कालीन राष्ट्रपति ह्युगो चावेजले, उहाँको मृत्यु भएपछि उहाँकै चाहिँ उत्तराधिकारी रूपमा उहाँ आउनुभयो होइन मादुरो।
युगो चावेजले
अब मादुरोले पनि आएर त्यही कुरालाई कन्टिन्युटी गर्नुभयो। अब चिनिया लगानी त्यहाँ ठुलो मात्रामा चाहिँ चिनिया लगानी चाहिँ अहिले तेल इन्डस्ट्रीमा चाहिँ तेलहरू चाहिँ त्यहाँ चाहिँ लगानी गर्ने र त्यो तेललाई चाहिँ चिनमा रुसमा पठाउने काम गरिरहेको थियो उसले। र त्यसको मुख्य उद्योग अथवा त्यसको आय स्रोत विदेशी मुद्रा आर्जन गर्ने माध्यमै भेनेजुएलाको तेल थियो। अब त्यो भएको हुनाले त्यसमा चाहिँ आफ्नो चाहिँ लगानीको सुरक्षा, विगतको चाहिँ प्रतिद्वन्द्विता चाहिँ उठाउने कुरामा चाहिँ युवा त्यो रूपमा अब तपाईँको चाहिँ भेनेजुएला चाहिँ मा चाहिँ अमेरिकन निगरानी चाहिँ बढाएको थियो। अहिले चाहिँ प्रष्ट रूपमा चाहिँ अगाडि आयो। अब यसमा दुईवटा कुरो पोलिटिकल कारण पनि छ। अब अमेरिका चाहिँ भेनेजुएलामा यो हस्तक्षेप मार्फत आफ्नो आर्थिक चाहिँ तपाईँको कब्जा जमाउन, त्यहाँको साधन स्रोतमा पनि चाहिँ तपाईँको विगतको चाहिँ कुरालाई पुनर्स्थापित गर्ने र दोस्रो चाहिँ आफू अनुकूलको सरकार बनाएर त्यहाँ लिबरल डेमोक्रेसी अथवा चाहिँ उदार पुँजीवादलाई स्थापना गर्ने। त्यो अहिलेसम्म त ऊ त चाहिँ तपाईँको चाहिँ भेनेजुएला त समाजवादी व्यवस्था कायम गरेर त्यो अगाडि बढिराखेको थियो।
यो सामान्य भाषा राजनीतिक भाषामा भन्छ बुख्याचा पात्र
समाजवाद राजनीतिक रूपमा र दुईटा आर्थिक रूपमा चाहिँ त्यहाँको तेल खाने, त्यहाँको साधन स्रोतमाथि त्यसको चाहिँ अमेरिकाको चाहिँ विगतको चाहिँ चावेजभन्दा अगाडिको कुरोलाई पुनर्स्थापित गर्ने र त्यहाँको तेललाई अहिले अमेरिका राष्ट्रपतिले त भन्नुभयो नि त तेलमा चाहिँ हाम्रो चाहिँ त्यो कन्टिन्युटी गर्ने, त्यहाँ चाहिँ अमेरिकन लगानीहरूलाई गर्ने भनेर। अब अर्को कुरो के छ भने पोलिटिकल्ली के हुनसक्छ भनेपछि समाजवादी राज्य व्यवस्था भत्काइदिएर त्यसमा चाहिँ उदार पुँजीवादी राज्य व्यवस्था स्थापना गर्ने र त्यसका लागि आफू अनुकूलका मान्छेहरूलाई शासन सत्तामा ल्याउने र बाहिरबाट भरथेक गर्ने। अब त्यस दिशामा गयो नि त अमेरिका त त्यहाँ त।
भनेपछि जस्तो अहिले त त्यहाँ देखिँदाखेरि त्यहाँको सर्वोच्च अदालतले उपराष्ट्रपतिलाई नै कार्यवाहकको जिम्मा दिएको छ। फेरि अमेरिकाले भन्दैछ हामी अनुकूलको त्यहाँ चाहिँ सत्ता चलाउँदैछौँ पनि भन्दैछ। भनेपछि त्यहाँ चाहिँ अर्को खालको भिडन्त, अर्को खालको द्वन्द्वको अवस्था अब सिर्जना हुन खोजेको भनेर बुझ्न मिल्छ।
होइन, द्वन्द्व त सुरुवात भइसक्यो त्यहाँ त। एउटा अमेरिकन पक्षधर र अर्को एन्टी अमेरिकन चाहिँ तपाईँको पक्षधर चाहिँ शक्तिहरू, जस्तो मादुरोको लामो समयसम्मको चाहिँ सत्ता र ह्युगो चावेजदेखि मादुरोसम्म आउँदाखेरिको लामो राजनीतिक सत्ताको अभ्यास र समाजवादी राज्य व्यवस्था, त्यहाँको चाहिँ सबै ब्युरोक्रेसीदेखि लिएर सम्पूर्ण सैनिकदेखि लिएर चाहिँ तपाईँको सारा चिजहरूमा चाहिँ त्यो समाजवादी राज्य व्यवस्था चाहनेहरू मदुरो पक्षधरहरूको अथवा एन्टी अमेरिकनहरूको उदार पुँजीवाद विरोधी शक्तिहरूको एउटा शक्ति छ। अर्को चाहिँ अमेरिकाको आड भरोसामा त्यहाँको राज्य सत्ता कब्जा गर्न खोज्ने जो अहिले अमेरिकाको आडमा चाहिँ अब सत्तामा पुग्ने भए उनीहरूको एउटा हुने भयो। त्यसमा त त्यो त एउटा चाहिँ कालसम्म त रहने भयो नि। त्यो चाहिँ
भनेको जस्तो इराक भनौँ, हैटी भनौँ, सोमालिया भनौँ, अरू अरू देशको मोडलमा चाहिँ अब त्यो गयो।
अब त्यो चाहिँ त्यहाँको चाहिँ कसरी जान्छ अब मादुरोको पार्टी, त्यसलाई चाहिँ कसरी प्रतिवाद गर्छ? आज सडकमा चाहिँ ठुल्ठुला जुलुसहरू निक्लिरहेछन् मादुरोको पक्षमा होइन। अब त्यसलाई प्रतिवाद कसरी हुन्छ? अमेरिकाले चाहिँ त्यहाँ आफ्नो विङ्सलाई कसरी प्रयोग गर्छ त्यो कुरो
सँगसँगै ट्रम्पले के त्यो घटना सँगसँगै ट्रम्पले के भने भने यसबाट ल्याटिन अमेरिकी देशहरूको उनले नामै किटेर यिनीहरूले पाठ सिक्नुपर्छ पनि भने र ग्रिनल्यान्ड लगायतका देशलाई अब मेरो आफ्नो टोटल नियन्त्रणमा लिन्छु, मैले सैन्य बल प्रयोग गरेर नियन्त्रणमा लिन्छु पनि भने, यो मेरो लागि आवश्यकता पनि भने। भनेको अब ल्याटिन अमेरिकी देशहरूको अवस्था चाहिँ के हुन्छ भन्ने पनि चासो देखिन्छ कि
होइन। यसबाट चाहिँ दुईवटा कुरो छ। अमेरिकाले चाहिँ जसरी सोचिरहेछ त्यो सबै कुरो त्यसरी त लागु नहोला, किनभने अन्तर्राष्ट्रिय राजनीतिमा अमेरिकाको काउन्टर फोर्सहरू पनि त्यही रूपमा छन् र यसलाई चाहिँ अहिले चाहिँ तपाईँको युएनले भन्नुहोस्, को अमेरिकाको चाहिँ विरुद्धमा चाहिँ अब
होइन। युएन त त्यो अमेरिकाकै एउटा विङ्स जस्तो, छाया जस्तो त देखियो त।
यसको विरुद्धमा चाहिँ बोलिरहेछ नि त। चिन भयो, अब रुस भयो, स्वयं चाहिँ तपाईँको भेनेजुएला, यो हाम्रो भेनेजुएलाको उता एउटा राष्ट्र छ कि के समाजवादी राष्ट्रै छ नि क्युबा, क्युबाहरू यिनीहरू चाहिँ सबै बोले।
के हो बा?
अब क्युबा पनि अब समाजवादी राष्ट्र, समाजवादी क्रान्ति गरेर आएको देश भयो, कम्युनिस्ट कन्ट्री नै भयो। अब त्यसलाई च्यालेन्ज गरे नि होला समाजवादी राष्ट्रको रूपमा होइन। अब क्युबा पनि एन्टी अमेरिकन चाहिँ उसबाट वारबाट आएर समाजवाद राष्ट्र स्थापना गरेको देश भयो होइन।
होइन, भेनेजुएलाको मोडलमा अरू पनि देश चाहिँ आफ्नो कब्जामा लिन त मिल्यो नि त अब त।
अब मिलो भन्नाले पनि त्यो प्रकारको अमेरिकाको चाहिँ दादागिरी चाहिँ सबै ठाउँ चाहिँ सफल नहुन सक्छ।
होइन, उसले प्रष्ट रूपमा होइन ट्रम्पले भनेको भाषा चाहिँ मेरो टेरिटोरीभित्र, पश्चिमभित्र कसैले हस्तक्षेप गर्न मिल्दैन, कसैले चाहिँ निगरानी गर्न मिल्दैन, कसैले चाहिँ राजनीतिक हिसाबले प्रभाव पार्न मिल्दैन पनि प्रष्ट रूपमा भन्नुभएको छ।
र अब यति बेला दुईटा कुरो
भनेपछि अब अमेरिका, दक्षिण र उत्तर अमेरिका चाहिँ अब अमेरिकाकै भनौँ न, संयुक्त राज्य अमेरिकाकै नियन्त्रणमा गयो भनेर बुझौँ।
अनि त्यो अमेरिकाले त चाहिँ विश्वभरि आफ्नो हिजोको साम्राज्य कायम राख्नलाई चाहिँ कोसिस गर्ने कुरो भइहाल्यो। अब रुस चिनहरूले पनि आफ्ना चाहिँ हिजोका चाहिँ पकेट एरियाहरूमा चाहिँ आफ्नो कायम राख्दै अरू ठाउँमा शक्ति विस्तार गर्ने कुरो भइहाल्यो। तर यो के छ भने अन्तर्राष्ट्रिय शक्ति राजनीतिमा चाहिँ अब मलाई लाग्छ चिनको र चाहिँ अमेरिकाकै चाहिँ टकरावको रूपमा भेनेजुएला चाहिँ त्यो चेपुवामा पर्यो भन्नु देख्छु मैले चाहिँ।
यो रुस र चिनको अघि पनि चर्चा गरियो, उनीहरूको त्यति धेरै चाहिँ कडा खालको प्रतिवाद देखिएन भनेको उनीहरूको उपस्थिति अथवा स्थिति चाहिँ खास के हो चाहिँ?
होइन, उहाँहरूले चाहिँ डिप्लोमेटिकल्ली अहिले चाहिँ अब प्रेस नोट आफ्नो परराष्ट्र मन्त्रालय मार्फत चाहिँ रुस चिन लगायतका देशहरूले, इराक पनि होला गरे, इराक कि इरान यो लगायतको देशहरूले चाहिँ सबैले आफ्नो गरे। युरोप चाहिँ अलिक करिब करिब युरोपका कतिपय राष्ट्रहरू एकदम चुप्प छन्, साइलेन्ट छन् होइन।
युरोपले त सुरुदेखि नै तपाईँको मान्यतै नदिएको अवस्था थियो।
त्यसो हुनाले चाहिँ अब भेनेजुएलाको हकमा चाहिँ अब रुस र चिनले भेनेजुएलाको चाहिँ हकमा चाहिँ राजनीतिक त अब रुसको त अलि फरक भयो, चिनको मोडेलको चाहिँ समाजवाद त्यहाँ एक्सर्साइज हो। र अर्को कुरो आर्थिक रूपमा चाहिँ रुस चिनसँगको चाहिँ व्यापार सन्तुलन चाहिँ कसरी चाहिँ अगाडि जान्छ। अब अहिलेको चाहिँ सैनिक वार भन्दा नि यो व्यापारिक वार बढी छ, आर्थिक लडाइँ चाहिँ बढी भएको हुनाले शक्ति राष्ट्रहरूको बिचमा आर्थिकको लडाइँ बढी भयो नि त। त्यसो हुनाले चाहिँ अब यो आर्थिक इन्ट्रेस्टलाई अब त्यहाँको साधन स्रोतमाथि कसरी चाहिँ उनीहरूले चाहिँ भागभन्डा गर्छन्, रुस चिन लगायत अमेरिकाको चाहिँ इन्ट्रेस्ट त्यहाँ मिलो भने अब त्यो एक किसिमले साइलेन्ट पनि होला, मिलेन भने अब त्यो मलाई लाग्छ चाहिँ त्यो थप चर्केर जान्छ। अब भर्खर सुरुवात भयो त्यहाँ त।
यो दोस्रो विश्वयुद्धपछि विश्वको मुख्य महाशक्ति राष्ट्र भनेर अमेरिकालाई चित्रित गरिन्थ्यो। अलि लामो समय पछिल्लो खण्डमा आउँदाखेरि चाहिँ अमेरिका मात्रै होइन है, रुस चीन लगायत राष्ट्र पनि बलिया छन्, त्यो खालको शक्ति सम्पन्न छन् भनेर पनि भनिन्थ्यो। यो पछिल्लो जुन ट्रम्पले चालेको कदम हो नि, यसलाई हेर्दाखेरि हामीले चाहिँ होइन अमेरिका नै सुपर पावर हो भनेर चाहिँ भन्ने स्थिति हो कि होइन?
अमेरिकाले त्यो कुरोलाई पुनः एकपटक चाहिँ विश्व सामु र शक्ति राष्ट्रहरू जो राइजिङ पावरहरू छन् अमेरिकाभन्दा फिर्थक जस्तो चीन भयो, भारत भयो लगायतका जो राइजिङ पावरहरू तिनीहरूलाई पनि एउटा थ्रेटनिङ गर्न यो घटनाले एउटा थ्रेटनिङ चाहिँ गर्न खोजेको देखिन्छ।
मेरो अगाडि तिमीहरूको उपस्थिति चाहिँ बलियो छैन है भनेर प्रश्न आयो।
अझैसम्म म हो बुढो भए पनि बाघहरूले घाँस खान्न भन्ने जस्तो होइन। अब चिनले जुन ढङ्गले चाहिँ विकास गरिरहेछ, भारतले पनि त्यही ढङ्गले चाहिँ विकास गरिरहेछ। अब बिस्तारै अमेरिकापछि पावर सिफ्ट चाहिँ एसिया हुन्छ भन्ने भएको छ। अब एसिया पावर सिफ्ट मात्रै भएछ, एसियामा चाहिँ अब न्युक्लियर राष्ट्रहरू नै चाहिँ तपाईँ पाकिस्तान, इन्डिया चाहिँ चाइना, तिन चारवटा राष्ट्र त न्युक्लियर चाहिँ पावर भएर राष्ट्र नै अब चाहिँ एसियामै छन्। तर अमेरिकाले चाहिँ अहिले यो चाहिँ राइजिङ पावरहरूलाई पनि अलिकति च्यालेन्ज त्यहाँ देखाउने र एक ठाउँमा हान्ने र 10 ठाउँमा चाहिँ छिर्का पार्ने त्यो चाहिँ देखिन्छ।
यसको घटना सँगसँगै चीन र रुस लगायतका देश पनि अब दबाबमा छन् भन्ने चाहिँ यो प्रश्न हुन सक्छ।
तर मलाई लाग्दैन कि रुस चिनले चाहिँ यत्तिकै चाहिँ तपाईँको चाहिँ यो अमेरिकाले जे गरेको छ त्यही नै चाहिँ सबै ठिक हो भनेर उहाँहरूले अहिले कूटनीतिक रूपमा जो प्रतिवाद अथवा चाहिँ साङ्केतिक चाहिँ कूटनीतिक रूपमा चाहिँ मदुरोको रिहाई लगायतका विषयलाई त्यो गलत हो भनेर जुन भन्नुभएको छ, भनेको छ चाहिँ अमेरिका रुसको परराष्ट्र मन्त्रालय मार्फत जुन अभिव्यक्ति आएको छ त्यो अभिव्यक्ति चाहिँ तपाईँको त्यो घटनाको पक्षमा होइन, त्यो भेनेजुएलाकै पक्षमा हो नि
एकजना अमेरिकाकै डेमोक्रेटिक सांसदले भन्नुभएको छ, रो खन्ना भन्नेले, अब युक्रेनलाई पुटिनले कब्जामा लिए भयो, चीनले ताइवानलाई कब्जामा लिए भयो, यो खालको नजिर चाहिँ अमेरिकाले बसाल्यो। यो सहजीकरण पनि होला नि अहिले अलिकति कम बोल्नुमा चाहिँ चीन र रुस जसरी अलिकति प्रतिवादमा उत्रिएनन् भनेको रुसलाई युक्रेन चाहिएको छ, चीनलाई चाहिँ ताइवान चाहिएको छ, आफ्नो टेरिटोरीमा अरूको हस्तक्षेप नहोस् भन्ने कोणबाट उनीहरू अगाडि आए भनेर हामीले बुझ्ने कि नबुझ्ने?
होइन। त्यो त्यसरी पनि देख्न सकिने भयो। आफ्नो इन्ट्रेस्ट चाहिँ कुनै पनि हालतमा चाहिँ ताइवान चाइनाले छोड्नु चाहँदैन। अनि युक्रेनमा चाहिँ रुसले चाहिँ त अब जति गरे पनि त्यहाँ आधिपत्य त जमाइरहेछ।
उसले त गोलाबारी गरिरहेछ, त्यहाँको चाहिँ हस्पिटलदेखि दुनियाँ संवेदनशील क्षेत्रमा चाहिँ हानिरहेछ, अन्तर्राष्ट्रिय चाहिँ कानुनको उल्लङ्घन गर्दै रुसले। त्यसो हुँदा रुसले चाहिँ युक्रेनलाई चाहिँ तपाईँ पुरै कब्जामा लिने भन्दा पनि केही भूमि त लिइसकेको छ होइन। अब त्यो फिर्ता ल्याऊ भन्ने कुरो चाहिँ त्यहाँको चाहिँ जेलेन्स्कीहरूले गर्दा रुस मानिरहेको छैन, त्यही नै हो त्यो विवाद। त्यसो हुनाले मलाई के लाग्छ भने अब यिनीहरूको चाहिँ चीन र रुसको त चाहिँ त्यो आफ्नो आफ्नो थियो। अब अहिले अमेरिकाले चाहिँ त्यहाँ उनीहरूको त्यो भएको हुनाले मैले त्यहाँ गर्छु अथवा चाहिँ मैले चाहिँ भेनेजुएला चाहिँ मैले लिन्छु भन्ने ढङ्गले त होइन होला। तर भेनेजुएलाको जुन आन्तरिक चाहिँ अमेरिकाले लामो समयदेखि त्यहाँको राजनीतिक रूपमा त्यहाँ चाहिँ उदार पुँजीवादी व्यवस्था उसले स्थापना गर्न चाहन्थ्यो, आर्थिक रूपमा चाहिँ आफ्नो चाहिँ हैकमलाई चाहिँ विगतको चाहिँ तपाईँको उसलाई चाहिँ त्यसले तेल खानीमा भएका अमेरिकन लगानीहरू जो राष्ट्रियकरण भए तिनलाई पुनर्स्थापित गर्न चाहन्थ्यो। त्यसका लागि चाहिँ त्यहाँको समाजवादी राज्य सत्ता जो थियो त्यो सत्तालाई चाहिँ त्यो विङ्सलाई चाहिँ उसले डिस्ट्रोय गर्न चाहन्थ्यो, त्यसलाई अन्त गरिदिन चाहन्थ्यो र त्यहाँ आफ्ना पपेटहरूलाई लगेर चाहिँ राख्न चाहन्थ्यो। त्यो कुरो चाहिँ त्यो मौका हेरिरहेको थियो र अहिले चाहिँ त्यहाँको डोमेस्टिक पोलिटिक्समा पनि अलिकति मादुरोहरू कमजोर हुँदै गएको, अलि आलोचित हुँदै गएको स्थितिमा मौका पारेर उसले त्यो गर्यो। जस्तो त्यहाँको चाहिँ तपाईँको भेनेजुएलाको मैले आज पनि अलिकति हेरेको थिएँ, त्यहाँ इन्टरनेसनल्ली के थियो भने तपाईँको लामो समयसम्म एउटैको हातमा सत्ता रह्यो, जसले गर्दा त्यहाँको नागरिक समाज कमजोर भयो, त्यहाँको चाहिँ मिडिया जगत कमजोर भयो, त त्यहाँको चाहिँ राज्य सत्ताका विङ्सहरू जस्तो अदालत, संसदहरूदेखि लिएर विभिन्न चाहिँ राज्यका चाहिँ अङ्गहरू हुन्छन्, संवैधानिक अङ्गहरू, ती पनि एकलौटी प्रकारको भए। तपाईँको चाहिँ विपक्षीहरूमाथि दमन भयो होइन, भ्रष्टाचार चाहिँ तपाईँको वृद्धि हुँदै गयो, अनि आर्थिक नाकाबन्दीका कारणले गर्दाखेरि देशभित्र रोजगारको अवसर भएन, हजारौँ हजारौँ मान्छेहरू चाहिँ रोजगारका लागि पलायन हुन पर्ने स्थिति आयो, जसले गर्दाखेरि आन्तरिक चाहिँ लोकतन्त्र अथवा आन्तरिक चाहिँ डोमेस्टिक घरेलु पोलिटिक्स चाहिँ अलि चाहिँ जर्जर हुँदै गएको हुनाले अमेरिकाले यही बेलामा छोप्ने काम गर्यो।
मुख्य त्यो भेनेजुएलाको आन्तरिक पोलिटिक्स चाहिँ खराब हुँदाखेरिको फाइदा चाहिँ अमेरिकाले लियो त्यो कोणबाट।
भन्ने भन्दाखेरि हो त्यो लाइक सेम नेपाल पनि त्यस्तै भयो नि त होइन, नेपालमा पनि त्यो भयो
म नेपालको सन्दर्भमा जोडेँ, हजुरलाई नेपालमा प्रवेश गराएँ। यो भेनेजुएलाको सन्दर्भलाई लिएर केही विश्लेषकहरूले, परराष्ट्रका जानकारहरूले यो विषयलाई अलिकति उचालेका छन्। भेनेजुएलाको सन्दर्भलाई हामीले अलि गहिरो गरी निहाल्न पर्छ भनिरहेका छन्। नेपाल र भेनेजुएला कति समानता छ, कस्तो देख्नुहुन्छ त्यो कोणबाट?
होइन। अब भेनेजुएला अमेरिकन तपाईँको शक्ति राष्ट्रको आँगनको देश भयो, नेपाल चाहिँ चीन जस्तो उदयमान शक्ति राष्ट्रको आँगनको देश भयो होइन। अर्कोतिर चाहिँ तपाईँको भारत जस्तो उदयमान शक्ति राष्ट्रको कन्नोमा चाहिँ पसारिएको देश भयो। एकातिर चाहिँ चीनको आँगनमा, उत्तरतिर चाहिँ दक्षिणतिर भएको हुनाले यतातिर चाहिँ उसको पिठ्यौँबाट चाहिँ बिचमा बसेको देश भयो। त्यसो हुँदाखेरि चाहिँ शक्ति राष्ट्रहरूको बिचमा छ यो। र अर्को चाहिँ के छ भन्नुहुन्छ भने नेपालमा युरेनियम, मुस्ताङका युरेनियमदेखि लिएर फलाम खानेदेखि लिएर तपाईँको पेट्रोल ग्यास 50औँ वर्षलाई भने हाम्रो जो ग्यास निक्लो उहाँ चाहिँ उसमा पश्चिममा होइन, यी सबै कुराले चाहिँ यहाँको चाहिँ प्राकृतिक साधन स्रोत, यहाँको चाहिँ सारा चिज, अनि नेपालको जियोपोलिटिक्स स्ट्राटेजी चाहिँ यहाँ हामी जुन रणनीतिक ठाउँमा छौँ, जो चाहिँ चीनको संवेदनशील भूभाग जो चाइना छ, चाइनाको संवेदनशील भूभाग जो तिब्बत छ, तिब्बतसँग अन्तर्विरोध राख्ने अमेरिका को चाहिँ इन्ट्रेस्ट, हिडन इन्ट्रेस्ट चाहिँ अहिले चाहिँ नेपाल देखा परिरहेछ। अथवा नेपाल एकातिर चीन, एकातिर भारत, अर्कोतिर चाहिँ तपाईँको अमेरिकाको त्रिपक्षीय चाहिँ तपाईँको स्वार्थको चाहिँ लडाइँमा छ। अमेरिका चाहिँ यहाँ चाहिँ तपाईँको शक्ति सन्तुलन गरेर यहाँ चीन अथवा भारतको भन्दा पनि आफ्नो हैसियतलाई चाहिँ उपस्थिति गराउने र चाहिँ त्यसलाई चाहिँ मार्फत चाहिँ चाइनाको चाहिँ प्रभावलाई दक्षिण एसियामा चिनिया प्रभावलाई चाहिँ कमजोर गराउनका लागि आफ्नो उपस्थिति चाहन्छ यहाँ होइन। अब त्यसो हुँदा हामी जुन रणनीतिक चाहिँ स्थानमा छौँ, जुन स्ट्राटेजिकल्ली जियोपोलिटिकल्ली चाहिँ हामी जुन संवेदनशील ठाउँमा छौँ, अब यस्तो ठाउँमा हामीले चाहिँ अलिकति पाइला चाल्न सकिएन। जसरी चाहिँ मादुरोले रुस र चीन भएपछि मात्र चाहिँ अमेरिकासँग सबै जुझ्न सक्छु भन्ने किसिमको भ्रम पालेर एकलौटी चाहिँ तपाईँको चाहिँ असन्तुलित प्रकारको परराष्ट्र देख्छु कि मैले असन्तुलित परराष्ट्र नीति पनि देख्छु मादुरोको। जस्तो एकातिर चाहिँ अमेरिका जस्तो शक्ति राष्ट्रसँग लडाइँ छ, अर्कोतिर चीनलाई समातेपछि अथवा रुसलाई समातियो भने सारा समस्याको समाधान हुन्छ र अमेरिकालाई ब्लक गर्न सकिन्छ र चिनिया लगानी भित्र्याउन सक्यो भने समाजवादलाई चाहिँ चाँडो लगानी लागू गर्न सकिन्छ, समाजवादी मोडललाई अगाडि गराउन सकिन्छ भन्ने प्रकारको जुन थियो त्यो चाहिँ समाजवादी अर्थतन्त्र निर्माणमा त्यो त खासै उल्लेखनीय भएन।
यो जेनजी मुभमेन्ट पछाडि नेपालमा चाहिँ अलि बढी बाह्य हस्तक्षेपको चर्चा छ।
त्यसो हुँदाखेरि मैले यहाँ जोड्न खोजेको कुरो के छ भने अमेरिकाले के अरे भेनेजुएलाले पनि तपाईँको अमेरिकासँग पनि सन्तुलित नीति अपनाउनु पर्थ्यो। उसले त्यसको त्योसँग काउन्टर गर्नका लागि अर्कोसँग अलि डिप प्रकारको सम्बन्ध राख्यो अनि सन्तुलन भएन भन्ने देख्छु मैले चाहिँ।
मैले यहाँ जोडेँ, यसमा जोडेँ है, सुन,
जस्तो अब अहिले हामी पनि चाहिँ तपाईँको सन्तुलित ढङ्गले अगाडि बढ्न सकिएन। चीन, भारत, अमेरिकाका इन्ट्रेस्टहरूलाई पनि ध्यान दिने र मुख्य कुरो हाम्रो राष्ट्रिय स्वाधीनतालाई, हाम्रो राष्ट्रिय चाहिँ स्वार्थलाई केन्द्रमा राखेर उनीहरूका हिडेन इन्ट्रेस्टहरूलाई पनि पुरा गर्ने जो हाम्रो राष्ट्रिय स्वार्थसँग नभाजियो र त्यसरी उनीहरूका इन्ट्रेस्टलाई पनि हाम्रो राष्ट्रिय स्वार्थ अनुकूल हुने गरेर प्रयोग गर्ने ढङ्गले हामीले नेपालको परराष्ट्र नीतिलाई चाहिँ अङ्गीकार गरेर अगाडि बढाउन सकिएन भने हामीमा पनि यो वा त्यो रूपमा हामी दुर्घटना पर्ने खतरा देखियो।
जस्तो जेनजी मुभमेन्ट पछाडि पुष्पकमल दाहाल प्रचण्ड नेकपाका संयोजकले भन्नुभएको थियो हामी बाँचियो तर बाँच्नुमा चाहिँ भूराजनीतिक कारण छ पनि भन्नुभयो। कुनै शक्ति, यो तपाईँले त्रिपक्षीय शक्ति भन्नुभयो नि, त्यो मध्येको एउटा शक्तिले चाहिँ यो मुलुकलाई तहस नहस पार्दै थियो, बाँकी अरू शक्तिले चाहिँ जोगाइदिए भन्ने उहाँको सङ्केत छ। भन्न खोजेको त्यो कोणबाट चाहिँ अहिलेसम्म हामी सुरक्षित छौँ भन्न खोजेको हो।
उहाँको त्यो अभिव्यक्ति त मैले पनि सुने, तर अब भूराजनीतिक रूपमा नेपालमा यत्रो तहस नहस भयो अहिले, भूराजनीतिक रूपमा चाहिँ कसले जोगायो कसले चाहिँ उ गर्यो भन्ने कुरो चाहिँ भन्दा पनि यहाँ जोड्ने भन्दा पनि हाम्रो डोमेस्टिक पोलिटिक्स, त्यतिखेरको सरकार अनि त्यसले अवलम्बन गरेको नीति पनि कारण रह्यो भन्छु मैले चाहिँ। उसले लिएको नीतिले पनि चाहिँ होइन त्यो चाहिँ रहन्छ।
भेनेजुएलामा जस्तै समानता चाहिँ यहाँको चाहिँ जनतामा देखिएको आक्रोश पनि हो।
जस्तो सरकारलाई चाहिँ पर्दाखेरि राज्य सानो होस् या ठुलो सरकारलाई पर्छ। जस्तो भेनेजुएलाको सेनाले राष्ट्रपतिलाई कारवाही गिरफ्तार गरेर प्लेनमा हाल्ने बेलासम्म प्लेनमा एक ढङ्गले चाहिँ तपाईँको फायर खोल्दैन, उसले फायरै खोलेन नि त। अनि हाम्रो चाहिँ सिंहदरबार जल्दा, हाम्रो राष्ट्रपति कार्यालय जल्दा हाम्रो चाहिँ सेनाले चाहिँ फायर खोल्यो। त्यो अब काहीँ न काहीँ चाहिँ यो किन चाहिँ यो शक्ति चाहिँ नर्मलाइज भयो, चाहे भेनेजुएलाको भन्नुहोस् चाहे यहाँको भन्नुहोस्, यो नर्मलाइज किन भयो? जस्तो बङ्गलादेशको भन्नुहोस्, बङ्गलादेशमा चाहिँ अमेरिकन सैनिक चाहिँहरूको चाहिँ तपाईँको त्यो क्याम्प राख्न नदिँदाखेरि चाहिँ विविध ढङ्गको चाहिँ तपाईँको मुभमेन्ट भयो त्यहाँ। त आवरणमा जे कुरो शेख हसिनाहरूको जे कुरो भए पनि खास कुरो त चाहिँ तपाईँको इन्ट्रेस्ट त त्यो इन्टरनेसनल पोलिटिक्सै थियो नि। नेपालमा पनि तपाईँको फेसबुकमाथि प्रतिबन्ध लगाउने लगायतका जे कुराहरू, भ्रष्टाचारहरूलाई चाहिँ उन्मुक्ति दिने लगायतका इन्टरनल डेमोक्रेसीका अब चाहिँ तपाईँको राज्यका चाहिँ विभिन्न चाहिँ विङ्सहरू मैले अघि नै भने ती विङ्सहरूको लाई चाहिँ प्रयोग गर्ने मामिलामा चाहिँ राज्य सत्ता चाहिँ ऊ भयो भन्ने भयो। जसले नेपोकिट्सको चाहिँ कुरा आयो, नेताका छोराछोरी, नेताको जीवनशैली, लोकतन्त्रको अभ्यासमा चाहिँ देखिएका चाहिँ तपाईँको विभिन्न किसिमको चाहिँ तपाईँको समस्याहरूले नेताहरूकै कारणले यो भयो भन्ने जुन मानक र भाष्य चाहिँ खडा गरियो, त्यो चाहिँ विभिन्न ढङ्गले मिडियाकरण गर्ने, त्यसको चाहिँ सारा चिज गर्ने गरेर सरकारका विरुद्ध घेराबन्दी गर्ने र अन्तत राष्ट्रकै विरुद्धमा त्यसलाई प्रयोग गर्ने ढङ्गले गयो नि त।
जस्तो भेनेजुएलाको घटना देखिँदा फरक भए पनि, नेपालको घटना देखिँदा फरक भए पनि घटना चाहिँ उस्तै उस्तै हो।
सामरिक स्वार्थको हिसाबले त्यस्तो देख्छु मैले, होइन। यसमा चाहिँ तपाईँको नेपालमा जेनजी मुभमेन्टले जे कुरो उठाएको थियो त्यसलाई टेकेर तपाईँको ढाडमा टेकेर टाउकोमा हान्ने काम भयो नि त। तर कसले गर्यो के गर्यो भन्ने कुरो थाहा छैन, सरकार पनि भन्दैन, अब अरूले नि भन्दैनन्, कसैले नि भन्दैन, न तत्कालीन सरकारको चाहिँ प्रमुखहरूले त्यो कुरालाई स्वीकार्छन्, न चाहिँ तपाईँको राज्यका चाहिँ अङ्गका प्रमुखहरूले यसलाई स्वीकार्छन्, संवैधानिक अङ्गका प्रमुखहरू, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाका सारा चिज सर्वोच्च अदालत जलो, त्यो के कारणले जलो? अदालतले आफ्नो आत्मसमीक्षा अहिलेसम्म गर्दैन, कसैले पनि चाहिँ वैदेशिक शक्ति केन्द्रका आडमा यो भयो भनेर भन्दैन चाहिँ किटेर।
जस्तो निकोलस मदुरोलाई चाहिँ अमेरिकाले बोकेर लिएर गयो, यहाँका केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड लगायतलाई चाहिँ छोडिदियो, सुरक्षित भयो।
तर
प्रचण्डले भने जस्तो हामी चाहिँ भूराजनीतिक कारण चाहिँ बाँच्यौँ भनेको एउटा हिसाबले हेर्दाखेरि त्यस्तै त्यस्तै अलिकति फरक मात्रै हो।
उहाँहरूलाई चाहिँ अब बाहिर दुगुर्न चाहिँ परेन, यही देशभित्र चाहिँ यहाँकै सेनाले चाहिँ सुरक्षा दियो उहाँहरूलाई। तर देशको सार्वभौम के अरे देशका सारा सम्पत्ति नष्ट भए पनि उहाँहरू चाहिँ बाँच्न सफल हुनुभयो, नेताको सुरक्षा चाहिँ गर्यो।
यहाँको सेक्युरिटी फोर्सले, होइन?
भेनेजुएलाको उदाहरण है, जस्तो नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ चीन र भारतलाई हेर्दाखेरि भेनेजुएलामा जसरी चाहिँ अमेरिकाले कब्जामा लिने स्थिति बन्यो, नेपाललाई पनि चाह्यो भने त चीन भारत जुनसुकै बेला कब्जामा लिन सक्ने रहेछ।
त्यो त स्वाभाविक।
यो नजिर त स्थापित भयो।
नेपालमा अहिलेसम्म हामी र हाम्रा पुर्खाहरूले जसरी नेपाललाई स्वाधीन राखे, हिजो नेपाल चाहिँ त्यो ढङ्गको भूराजनीतिक टकरावमा थिएन हिजोको सिचुएसनमा। अहिले चीन चाहिँ त्यो बेला चाहिँ एकदम जर्जर थियो, खान नपाउने भोकमरी थियो, युद्ध थियो, त्यो ढङ्गको चाहिँ स्थिति थियो, विश्वको चाहिँ एकदम विपन्न राष्ट्र थियो चीन। भारतमा अमेरिकनहरू अङ्ग्रेजहरूले शासन गरिरहेका थिए, 200 वर्षसम्म उनीहरूको जुवामुनि इन्डियनहरू नारिएर चाहिँ त्यहाँ चाहिँ अब चाहिँ इन्डियनको आदेशमा चाहिँ खटन पटनमा इन्डियनहरूले 200 वर्ष जिन्दगी बिताए, दासको जिन्दगी। तर नेपाल त एउटा स्वाधीन राष्ट्र थियो नि। तर अब चीन र भारत जुन ढङ्गले चाहिँ उदाइ राखिरहेछन् र उनको पावर एक्सर्साइजमा चाहिँ अमेरिकाले जसरी आफ्नो यहाँ स्पेस खोजिरहेछ, युरोपियन युनियनले जुन स्पेस खोजिरहेछ, त्यसलाई नेपालले चाहिँ ठिक ढङ्गले पहिचान गरेर यो वा त्यो नगरिकन ठिक ढङ्गले खुकुरीको धारमा चाहिँ तपाईँको आफ्नो पाइला चाल्दाखेरि ठिक ढङ्गले चाहिँ पाइला चालेन नेपालले सकेन भने नेपालका परराष्ट्र नीतिमा चाहिँ तपाईँको यो वा त्यो शक्ति राष्ट्रको आधारमा लाएर नेपालमा चाहिँ लोकतन्त्रको रक्षा गर्छु र नेपालमा राष्ट्रवादी देखिन्छु भन्ने ढङ्गको हिजोको ट्रेडिसनल राष्ट्रवादको व्याख्या चाहिँ गरेर चाहिँ नेताहरू भरममा पऱ्यो भने कुनै पनि बेला नेपाल दुर्घटनामा पर्न सक्छ। नेताको कुरो त छोडिदिनु
जस्तो हामीले अमेरिका र भेनेजुएलाको घटनालाई हेर्दाखेरि नेपाल चाहिँ अहिलेसम्म यो आफ्नो अस्तित्व देखाएर रहन सक्नुमा यो मुख्य भारतको भूमिका हो कि चीनको कारण हो, कस्तो देखिन्छ त्यो पाटो?
होइन। अहिलेसम्म त दुवै राष्ट्रले चाहिँ तपाईँको नेपालकोलाई चाहिँ उजै गरेका छन्। अब चिनकोसँग भन्दा नि भारतसँग हाम्रो सबै कुरो अलि ओपन भएको हुनाले सारा के भन्छ चाहिँ बोर्डर पनि खुल्ला, वेशभूषा, खानपान, आहार विहार, लेनदेन, विवाहबारी, संस्कार संस्कृति धेरै कुरो मिल्ने भएको हुनाले इन्डियाको प्रभाव नेपालमा चाहिँ परम्परागत प्रभाव छ। अब यो प्रभाव चाहिँ तपाईँको चाहिँ इन्डियाले चाहिँ कहिले यसलाई चाहिँ तपाईँको आफ्नो अनुकूलतामा प्रयोग गरिदिन्छ, कहिले चाहिँ अरूको अनुकूलतामा प्रयोग गरिदिन्छ, होइन। तर त्यो के भने इन्डियासँग त हाम्रो चाहिँ खुल्ला एकै ठाउँ बिस्तारा लाए जस्तो भएको हुनाले धेरै खुट्टा जुध्नु, धेरै ठाउँ सिमाना विवाद हुनु, धेरै कुराहरूमा चाहिँ हाम्रो विवाद चाहिँ इन्डियासँग चाहिँ खुल्ला बोर्डर, धेरै लामो समयको सम्बन्ध। अब चिनसँग चाहिँ अब त्यत्रो चाहिँ विवाद त छैन हाम्रो, तर पनि चिनले पनि आफ्नो हिडन इन्ट्रेस्ट चाहिँ आफ्नो शक्ति राष्ट्र यहीँ सिमाना जोडिएको, त्यो पनि अझ भूराजनीतिक रूपमा चाहिँ तपाईँको साह्रै संवेदनशील क्षेत्र तिब्बतसँग जोडिएको ठाउँलाई त चिनले पनि नजरअन्दाज गरेर त्यो भेनेजुएला त धेरै टाढा छ नि, तपाईँको भेनेजुएलामा अमेरिका गएको हुनाले तिब्बतलाई असर त पर्नेवाला छैन, ताइवानलाई असर त पर्नेवाला छैन। यहाँ त चाहिँ तपाईँको चाहिँ कुनै शक्ति राष्ट्रको चाहिँ सेना उपस्थित हुँदाखेरि त सिधा चाहिँ तपाईँको अमेरिकाले को अथवा अरूको राष्ट्रको चाहिँ काठमाडौँमा बेस क्याम्प भयो भने त त्यो असर त चाहिँ सिधा चाइनालाई
भनेको जस्तो चीन र भारत नै नेपाल स्वतन्त्र रहिरहोस् भन्ने स्थितिमा छन् अहिले।
भन्ने हो। चीन र भारतको लागि नै नेपालको स्वाधीनता नै चीन र भारतको चाहिँ सुरक्षाका लागि नेपाल चाहिँ तपाईँको एउटा पुलको रूपमा रहन सक्छ। दुईटा राष्ट्रको तपाईँको टकराव नहुने बिचको राष्ट्र भएको हुनाले नेपाल चाहिँ तपाईँको भूराजनीतिक रूपमा संवेदनशील ठाउँमा भए पनि यसलाई सन्तुलित गर्दा चीन र भारतको बिचमा पनि सन्तुलन हुने र नेपालको अस्तित्व पनि रहने।
यो अहिले पछिल्लो पोलिटिक्स नेपालको आन्तरिक राजनीतिलाई हेऱ्यो भने नयाँ नयाँ दलहरू, नयाँ नयाँ पात्रहरू देखिएका छन्। पुराना दलहरूको करिब करिब अस्तित्व अब चाहिँ कमजोर हुँदै गएको हो कि उनीहरू अस्तित्व सङ्कटमा पर्दै गएका हुन् कि जस्तो जस्तो पनि देखिन्छ। यो राजनीति चाहिँ खास के हो?
अब यसो छ, अब यहाँ यही चाहिँ तपाईँको भाक्से खडा गर्ने तपाईँको 2019मा भेनेजुएलामा अमेरिकन प्रो अमेरिकन चाहिँ तपाईँको शक्ति अपोजिसन पार्टीको चाहिँ तपाईँको नेता युवा, तपाईँ जस्तै युवा ग्वाइडो भन्ने चाहिँ लाई चाहिँ अमेरिकाले चाहिँ निर्वाचन गर्यो। त्यो निर्वाचन चाहिँ असफल भए पनि तर उसलाई चाहिँ अन्तरिम राष्ट्रपति बनायो। तर अन्तरिम राष्ट्रपति बनाउँदाखेरि त्यसलाई स्वीकारेन। त्यसलाई चाहिँ भेनेजुएलाले के भन्यो भने भेनेजुएलाको आन्तरिक मामिलामा हस्तक्षेप हो यो चाहिँ भनेर उसले चाहिँ त्यसलाई चाहिँ खण्डन बण्डन गर्यो, अन्तर्राष्ट्रिय रूपमा त्यसको प्रतिवाद गर्यो। अब त्यहाँ चाहिँ त्यो शक्तिलाई चाहिँ उसले चाहिँ अब आफ्नो ढङ्गले उ गर्ने कुरो त भइहाल्यो।
करिब करिब निषेधै गर्यो।
अनि 2020मा चाहिँ के गर्यो भन्नुहुन्छ भने अमेरिकाले माडुरोलाई चाहिँ हात हतियार चाहिँ तस्करी अनि यो लागु औषध, हात हतियार र चाहिँ मानवाधिकारको उल्लङ्घन भनेर चाहिँ तपाईँको केस फायर गर्यो आफ्नो चाहिँ अदालतमा, होइन, त्यो अमेरिकन विरुद्धमा चाहिँ छ, त्यो अमेरिकनका विरुद्धमा हात हतियारको तस्करी र चाहिँ तपाईँको चाहिँ लागु औषध चाहिँ अमेरिकन नेसनालिटी टेरिटोरीभित्रको यो उसमा भएको हुनाले अमेरिकाको लागि चाहिँ त्यो हार्मफुल चाहिँ एक्टिभिटी हो त्यो चाहिँ भनेर, र त्यसको नायक नै मदुरो हो, त्यहाँको राष्ट्रपति हो भनेर केस फायर गर्यो। 2025मा के गर्यो, मदुरोलाई चाहिँ गिरफ्तार गर्न त त्यो केस फायर गरेपछि मदुरोलाई गिरफ्तार गर्नुभयो। मदुरोलाई कुनै इन्टरनेसनल कुनै भ्रमणमा भएका भए उसले त्यति बेलै गिरफ्तार गर्छ, त्यो गिरफ्तार गर्ने चाहिँ कुनै आधार देखियो। र उसले के गर्यो, 25मा चाहिँ तपाईँको 5 करोड डलरको चाहिँ इनाम राखेर चाहिँ मदुरोलाई चाहिँ गिरफ्तार गर्ने चाहिँ त्यो घोषणा गर्यो अमेरिकाले, त्यो सकेन। अब मदुरोले चाहिँ तपाईँको चाहिँ त्यहाँको आन्तरिक चाहिँ तपाईँको डोमेस्टिक चाहिँ पोलिटिक्समा आफू भए पनि तपाईँको चाहिँ बाहिर चाहिँ तपाईँको उनले चाहिँ एउटा सोसियलिस्ट चाहिँ मुभमेन्टको चाहिँ एउटा नेतृत्व गरिराखेको एउटा राष्ट्रपतिको रूपमा रहे। र त अन्तत के गर्यो, 26मा आएर उसले आफै चाहिँ तपाईँको एरेस्ट गरेर लिएर गयो। डिओजी भन्छ, डिपार्टमेन्ट अफ जस्टिस, त्यसको अमेरिकामा त्यो केस फाइल चाहिँ 2020मै भएको हो र चाहिँ अहिले त्यसलाई चाहिँ पर्सिक्युटको रूपमा उसले त्यहाँ चाहिँ गरिरहेछ। त मैले यहाँ जोड्न खोजेको कुरो तपाईँलाई के भन्छु भने नेपालमा मादुरोलाई चाहिँ त्यहाँ चाहिँ अदृश्य रूपमा मादुरोको विरुद्धमा जुन जुन विङ्सहरू अमेरिकाले प्रयोग गर्यो ती असफल भयो। अहिले नेपालमा पनि के गरिँदैछ भने अमेरिकन प्रो अमेरिकनहरू अमेरिकाले चाहिँ विभिन्न चाहिँ ढङ्गले यहाँ चाहिँ उपयोग गर्ने र चाहिँ सञ्चालन गर्ने पात्रहरू त्यो चाहिँ अगाडि मतलब चाहिँ पर्दाभित्रबाट सञ्चालित भएका मान्छेहरू भनेर जो व्याख्या गरिएछ। अब यी मान्छेहरूलाई चाहिँ चाहे एमसिसीको चाहिँ तपाईँको कमी उसका हुन्, चाहे बारबारा फाउन्डेसनका हुन्, चाहे Tibetan blood origin blood of Tibet भन्ने चाहिँ टिओबीका चाहिँ मान्छेहरू हुन्, यी सबै मान्छेहरू चाहिँ एक ठाउँ छन्।
जस्तो पुराना दलहरू चाहिँ कहिले चाइनिज कार्ड खेल्ने, कहिले चाहिँ भारत कार्ड खेल्ने, कहिले चाहिँ पश्चिमा कार्ड खेल्ने, त्यो खालको स्थिति नेपालमा। नयाँ शक्ति चाहिँ तपाईँले भने जस्तो सबै बाहिरबाट ल्याइएका जस्ता, खडा गरिएका जस्ता पात्र भनेपछि त्यो एउटा राष्ट्रवादको कार्ड खेल्ने र चाहिँ अनि कसैले खडा गरेका पात्र बिचमा अहिले द्वन्द्व हुँदैछ, नेपालको राजनीति त्यतातिर जाँदैछ, त्यसरी बुझौँ होइन? भनेपछि जस्तो हामी चाहिँ कुन मोडलमा जाँदैछौँ, युक्रेनको मोडलमा जाँदैछौँ कि भेनेजुएलाको मोडलमा जाँदैछौँ?
अब हामी दुइटै मोडलमा जाँदैछौँ।
तपाईँको भाषामा नयाँ शक्ति बाहिरबाट चलेका, पुराना शक्ति बाहिरको टोकन लिएर चल्ने स्थिति त त्यो हो नि,
अब यो चाहिँ स्थिति चाहिँ के हो भन्नुहुन्छ भने नयाँ शक्तिलाई पनि मैले सबै बाहिरबाट चले भन्दिनँ कि तिनीहरूको चाहिँ त्यो जोड घटाउ होइन, पुराना शक्तिहरूको पनि तपाईँको उनीहरूले त चाहिँ राज्य सत्ता सञ्चालन गर्दा विश्व राजनीतिक व्यवस्थामा आफ्नो दैत्य सम्बन्ध कायम भएका सबै राष्ट्रसँग चाहिँ सम्पर्क राख्ने भए, सबै उनी भयो।
होइन? मैले पुराना शक्तिको पनि विषय जोडेँ तपाईँलाई
तर चाहिँ अब तपाईँको चाहिँ खास गरेर चाहिँ अझ कतिपय दलका नेताहरूलाई त अब के देखियो भन्नुहुन्छ भने यो भएन, हामी अनुकूल भएन भनेर चाहिँ गरिदिएन, काम गरिदिएन भनेर त्यसलाई घेराबन्दी गरेर चाहिँ तपाईँको चाहिँ बढी बदनाम गर्न खोजिएको देखिन्छ नि त। जस्तो नेकपा एमाले अब चाहिँ चुचे नक्सा बनाउने, त्यो नाकाबन्दीको सामना गर्ने, के के गर्ने भयो। भारत त चाहिँ निरन्तर रूपमा चाहिँ तपाईँको चाहिँ एमाले विरुद्धमा उभियो, केपी ओलीका विरुद्धमा उभिरहेको होइन, केपी ओलीलाई चाहिँ आमन्त्रण पनि गरेन।
है। यसलाई जस्तो मदुरोको
यस्तो छ नि त, यस्तो चाहिँ देखिन्छ नि त।
हालत हेर्दाखेरि यो चुचे नक्सा कुरा गर्ने, ऊ त्यहाँ सीमा मिचियो भन्ने, यी भन्ने भने त त्यो भेनेजुएला बनाउने शैली होइन भने, त्यो परिपक्व शैली हो।
होइन, परिपक्व शैली भन्नाले हामीले चाहिँ गरेका कामको तपाईँको हाम्रो देश विरुद्धमा थिएनन् ती कामको हामीले चाहिँ भोलि इतिहासले समीक्षा गर्ला। अहिले जसले जे आलोचना गर्यो भने ती काम चाहिँ हाम्रो राष्ट्रियताको पक्षमा, हाम्रो देशको स्वाधीनताको पक्षमा थिए। तर त्यो कुरो गर्दाखेरि पनि त भोलि आलोचित भयो नि त नेपाल एमालेको नेतृत्व, खास गरेर चाहिँ केपी ओली को सरकार घेराबन्दी गर्ने र उसका विरुद्धको घेराबन्दी गर्नेमा कतिपय शैलीगत चाहिँ कुरा शासकीय शैलीमा चाहिँ दलहरूका कमजोरी त रहलान्, तर एमाले चाहिँ बढी चाहिँ घेराबन्दी हुनुको पछाडि त एमाले ठुलै राष्ट्रघाती अपराध त केही गरेका थिएन नि त।
सर मैले पर्टिकुलर कुनै पनि पार्टी अथवा पात्रको विषयमा मैले जोडिनँ, हाम्रो शैलीको सन्दर्भमा जोडेँ। हामी मदुरो बन्दैछौँ कि जेलेन्स्की बन्दैछौँ भन्ने कोणबाट तपाईँलाई मैले जोडेँ कि हाम्रो यो राष्ट्रवादका चाहिँ जुन नारा लाइन्छ नि, यो मदुरोले जसरी राष्ट्रवादका नारा लाए अहिले सकिने स्थिति बन्यो।
यो दुइटै अतिवादबाट मैले अघि नै तपाईँलाई चाहिँ के अनुरोध गरेँ अथवा निवेदन गरेँ भन्दा हामी चाहिँ यो अहिले हिजोको स्थितिमा छैनौँ र शक्ति राष्ट्रहरूको बिचमा छौँ। त्यसो हुँदा कैयौँ हाम्रा राष्ट्रिय स्वार्थहरूलाई पनि उनीहरूको पनि स्वार्थलाई चाहिँ ध्यानमा राखेर हाम्रो राष्ट्रिय स्वार्थको कुरा गर्नुपर्छ एउटा कुरो। दोस्रो कुरो, परिवर्तित सन्दर्भमा हामी हिजोको ढङ्गले चल्न पनि सक्दैनौँ, परिवर्तितै भएर चल्नुपर्छ। हाम्रो चाहिँ परराष्ट्र नीतिमा चाहिँ तपाईँको केही लागू गर्ने कुरामा चाहिँ अलिकति नयाँ मोडर्न ढङ्गको चाहिँ अब परिवर्तित परिस्थितिलाई चाहिँ ध्यानमा राखेर हाम्रो चाहिँ परराष्ट्र नीतिमा पनि चाहिँ तपाईँको चाहिँ एप्लाई गर्ने कुरामा पनि त्यसको चाहिँ अलिकति मोडालिटीमा चेन्ज गर्नुपर्छ भन्छु मैले।
भनेको जस्तो पुराना र नयाँ अहिलेको जे जस्तो अवस्थामा देखिन्छन् उनीहरू नसचिकन हामी चाहिँ सुरक्षित हुने अवस्थामा छैनौँ।
हो, पुरानो शक्तिहरू पनि पुरानो, मैले त अघि नै भनिसकेँ, पुरानो नयाँ छैन, सबै एउटै हो। वैदेशिक शक्ति राष्ट्रहरू खास गरेर चाहिँ राइजिङ शक्तिहरू पावरहरू चीन, अमेरिका, भारत जस्ता देशहरूका चाहिँ कतिपय हिडेन इन्ट्रेस्टलाई हाम्रो राष्ट्रिय स्वार्थमा असर नपर्ने गरेर उनीहरूको इन्ट्रेस्टलाई पनि पुरा गर्ने गरेर हामी अगाडि बढ्नुको विकल्प छैन। हाम्रो राष्ट्रिय स्वार्थलाई असर गर्नु भएन है। फेरि मदुरोको चाहिँ नीति तपाईँको असन्तुलित भयो, अमेरिकासँग पनि उसले सन्तुलन मिलाएर जानु पर्थ्यो, यद्यपि अमेरिकासँग उसको अन्तर्विरोध छ होइन। हाम्रो पनि चाहिँ कैयौँ कुराहरूमा भारतसँग असहमति होला, चाइनासँग पनि असहमति होला, तर पनि हामीले यसका बावजुद अमेरिकन नीति नै मन नपर्ने चाहिँ पार्टीहरू पनि नेपालमा होला, तर अमेरिकासँगको सम्बन्धलाई त हामीले बिगार्न त सक्दैनौँ नि, किनभने हाम्रो डिप्लोमेटिक सम्बन्ध र पार्टीगत कुराहरू चाहिँ फरक विषय भए। त्यसै हुनाले देशले अङ्गीकार गर्ने परराष्ट्र नीति कुनै देशको चाहिँ तपाईँको नीतिका आधारमा परिवर्तन गर्न हुन्न, हामीले सन्तुलितै गरेर लानुपर्छ। हाम्रो आइडियोलोजी के हो भन्ने आधारले हामीले चीनसँग सम्बन्ध राख्ने, हाम्रो आइडियोलोजी नमिल्दाखेरि भारत र अमेरिकालाई इग्नोर गरेर जान सक्छौँ र हामी सक्दैनौँ नि।
अहिलेसम्मको अभ्यास त त्यही देखियो।
हो, त्यो कुरो चाहिँ लाई हो भने त्यसमा चाहिँ हाम्रो नीतिगत कुराहरूमा पनि सुधार्नुपर्छ।
हस्, यो समय र संवादको निम्ति तपाईँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकबिन, आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को अङ्कमा अर्का अतिथि र विषयका साथ म र मेरो टिम उपस्थित हुनेछ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोला। नमस्कार।